तपाईहरुले भर्खर हेर्नु भएको भिडियो हेर्दा जति मजा छ, गर्न पनि एकदमै सजिलो छ। तपाईहरुले हेर्नु सोच्नुहोस् कि मलाई डान्स गर्ने आउँदैन, किनभने म तपाईहरुलाई आजको यस भिडियोमा यो डान्स स्टेप एकदमै सजिलो तरिकाले सिकाउने छु। र यो डान्स स्टेप तपाईहरुले सिकिसकेपछि तपाईहरुले आफ्नो रिल, टिकटक, युट्युबमा तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ। र यदि तपाईहरुले आफ्नो डान्स लेभललाई अझै अगाडि बढाउन चाहनुहुन्छ, अझै ग्रो गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। सो यति भन्दै नमस्कार, मेरो नाम दिनेश श्रेष्ठ र तपाईहरु हेर्दै हुनुहुन्छ Dinesh sir official YouTube channel। साथीहरु, अब भिडियोलाई सुरु गरौँ है त। सो फेरि पनि स्वागत गर्न चाहन्छु साथीहरु तपाईलाई म यस भिडियोमा। अब चाहिँ हामी तपाईलाई मैले अगाडि देखाएको जुन डान्स स्टेप छ त्यसलाई अब हामी सिक्छौँ कसरी गर्ने हो भनेर। पहिला सुरुमा हामीले के गर्ने भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ हामी खुट्टाको स्टेप गर्छौँ। यो गीतमा चाहिँ एउटा म्युजिक आउँछ, त्यसमा तपाईँले के गर्ने भन्दाखेरि तपाईँले पहिला सुरुमा यसरी क्ल्याप गरिदिनुहोस्। म्युजिक बज्छ नि, बजेपछि हल्का हल्लेर यसरी क्ल्याप गर्नु होला। अनि क्ल्याप गरिसकेपछि एउटा सानो लिपसिङ होइन है, फेरि तपाईँको म्युजिक चाहिँ आउँछ। त्यो म्युजिक कस्तो छ, टुङ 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 टुटुङ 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 टुटुङ, यो टाइपको म्युजिक आउँछ। त्यसमा के गर्ने भन्दाखेरि पहिला सुरुमा हामी राइटपट्टि गर्छौँ, त्यसपछि लाएर हामी लेफ्टपट्टि गर्छौँ। र पहिला सुरुमा खुट्टाको स्टेप हेर्नु होला है। खुट्टालाई तपाईँले के गर्नु पर्यो, तिनचोटि तपाईँले यो साइडमा लानुपर्ने हुन्छ, त्यो पनि जम्प गर्दै लाइक this 1 2 3 यसरी तपाईँले लानुपर्ने हुन्छ। र यहाँ गर्नु भइसकेपछि तपाईँले कम्मरलाई युज गर्नुपर्ने हुन्छ। कम्मर तपाईँको अगाडिपट्टि तपाईँले यसरी यसरी हान्नुपर्ने हुन्छ। 1 2 3 गरेपछि 4 5 अगाडि हान्नुपर्ने हुन्छ। र यति गर्नु भइसकेपछि अब आउँछ यता लेफ्टपट्टि, लेफ्ट पनि सेम त्यही गर्ने, 1 2 अनि कम्मर के गर्नु पर्यो, अगाडि यसरी अगाडि हान्नु पर्यो। यो भयो खुट्टा र कम्मरको स्टेप। त्यसपछि लाएर अब हामी हातको स्टेप गर्छौँ। हातलाई तपाईँले यसरी यहाँ तपाईँको तल छ हात, तपाईँले जुन साइडमा तपाईँले लानुहुन्छ नि त्यो साइडमा तपाईँले हातलाई पनि यसरी घुमाएर तपाईँले खुट्टा सँगसँगै लानुपर्ने हुन्छ। ओके, अनि त्यसपछि कम्मर हान्दाखेरि होल्ड बस्नु होला, हातको स्टेपै हुँदैन जब कम्मर हान्दाखेरि चाहिँ होल्ड बस्नु होला। अनि त्यसपछि लाएर फेरि तपाईँले यतापट्टि जाँदाखेरि चाहिँ सेम त्यही प्रोसेस तपाईँले गर्नुपर्ने हुन्छ हातको। अनि कम्मर हान्दाखेरि चाहिँ होल्ड बस्नु होला। अब तपाईँले हात र खुट्टा सँगै गरौँ। 5 6 7 go, 1 2 3 4 5 6 and 7 8। यो चाहिँ तपाईँको अगाडिको म्युजिकमा हो। अब यो पछि चाहिँ अब लिपसिङ आउँछ, सुन्दराने हो नि मरन, यो आउँछ। अब यसमा के गर्ने भन्दाखेरि पहिलासम्म म तपाईँलाई खुट्टाको स्टेप सिकाउँछु। अब खुट्टाको स्टेपमा के गर्ने भन्दाखेरि तपाईँले आफ्नो राइट खुट्टालाई तलपट्टि हान्नुपर्ने हुन्छ, यसरी 1 2 यसरी तपाईँ तलपट्टि तपाईँले जमिनमा दुईचोटि तपाईँको राइट खुट्टाले यसरी तल हान्नुपर्ने हुन्छ। र यो गर्दाखेरि तपाईँले फेरि घोडालाई यस्तो माथि धेरै नल्याउनुहोस्, थोरै ल्याउनु होला, लाइक this 1 2। र यसको काउन्ट भनेको जम्मा 2। अब यति गर्नु भइसकेपछि अब हातमा तपाईँले के गर्ने भन्दाखेरि चाहिँ हजुरले पहिला सुरुमा लेफ्टलाई यसरी लिएर आउनु होला, अनि त्यसपछि लगाएर राइटलाई यसरी लिएर आउनु होला र दुइटालाई यसरी जोडिदिनुहोस्। र यसलाई तपाईँले धारा समथिङ तपाईँले यसरी बनाउनु पर्ने हुन्छ। धारा भनेपछि हामीले हातलाई यस्तो गर्छौँ नि, हल्का हामीले यसरी खुम्चाइदिन्छौँ नि, हो यसरी खुम्चाउनु पर्ने हुन्छ। हातको पोस्चर चाहिँ यो हुन्छ है। तपाईँले हातलाई चाहिँ यसरी टाउकोमा यसरी पालै पालो 1 अनि 2 गरेर राख्नुपर्छ। के गर्ने रे, 1 अनि 2 टाउकोमा यसरी तपाईँले राख्नुपर्ने हुन्छ। र याद गर्नुहोस् तपाईँको हात चाहिँ यसरी फर्केको हुनुपर्ने हुन्छ। र अब यो खुट्टा र हातको सँगै गरौँ, 5 6 7 गो 1 अनि 2 यसरी गर्नुपर्ने हुन्छ। र यो गर्दाखेरि तपाईँले आफ्नो कम्मरलाई पनि लच्काउनु होला ताकि तपाईँको स्टेप अझै राम्रो देखोस् है। के गर्नु पर्यो, 5 6 7 गो 1 2। यो भयो सुन्धाराको। त्यसपछि आउँछ हो नि नारायण। अब यसमा हामीले के गर्ने भन्दाखेरि पहिला सुरु खुट्टाको स्टेप हेर्नुहोस् है। खुट्टा चाहिँ हामीले सुरुमा दुईचोटि जम्पिङ गर्ने, साइड साइड होइन, जहाँको त्यही, त्यो पनि एउटा एउटा खुट्टाबाट जम्पिङ गर्ने, लाइक this, यसरी यसरी हामीले जम्पिङ गर्नु पर्यो दुईचोटि। के गर्ने, 1 अनि यो 2, यसरी हामीले दुईचोटि जम्पिङ गर्नु पर्यो। र यो खुट्टा सँगसँगै अब हातको स्टेप हेर्नुहोस् है। हातको स्टेप चाहिँ यसरी दुईटा हातलाई यसरी क्रस गरेर खोलिदिने, 1 गर्नुहोस्, फेरि गर्नुहोस्, 2 गर्नुहोस्। बुझ्नुभयो के गर्ने रे, 1 अनि 2। अब खुट्टा र हातलाई सँगै गर्नु है त, 5 6 7 गो 1 2। यो चाहिँ तपाईँको हो नि नारायण भन्नेमा चाहिँ यो स्टेप लागिन्छ। अब त्यसपछि आयो सुनैको धारा भन्ने शब्द आउँछ।
अब यसमा के गर्ने भन्दाखेरि पहिला सुरुमा खुट्टाको स्टेप हेर्नु होला है। हजुरको राइट खुट्टालाई तपाईँले सुरुमा अगाडि यसरी क्रस गर्नु होला, ओके, अनि फेरि खोल्नु होला है। के गर्नु पर्यो? 1 2। तपाईँले यसरी क्रस गर्दाखेरि चाहिँ तपाईँको यो कम्मर चाहिँ अगाडिपट्टि आउनुपर्छ है। यदि आएन भने त्यो मिस्टेक हुन्छ है त। के गर्नु पर्यो? 5 6 7 गो, 1 2। र यो गर्दाखेरि तपाईँले कम्मरलाई पनि अगाडिपट्टि लच्काउनु पर्ने हुन्छ। 1 2, यसरी तपाईँले गर्नुपर्ने हुन्छ। र यो कम्मर सँगसँगै अब हातको स्टेप पनि हेरौँ। हात चाहिँ एकदमै सजिलो छ, गाह्रो छैन। हातलाई तपाईँले यसरी दुईटा हातलाई पालै पालो यसरी तपाईँले घुमाउनु होला। र यो खुट्टाको स्टेप यो भयो, हातको स्टेप यो भयो। के गर्नु पर्यो? 1 2। के भयो? सुनैको यो शब्दमा चाहिँ यो स्टेप हुन्छ। अब त्यसपछि आउँछ धारा। धारामा के गर्ने भन्दाखेरि एकदमै सजिलो छ। हजुरले पहिला चाहिँ खुट्टाको स्टेपलाई याद गर्नु होला। खुट्टाको स्टेप के गर्ने? खुट्टाको स्टेप तलतिर यसरी धक धक गरेर दुईचोटि हान्नु होला। हामीले सुरुमा हानेको थियो नि, हो त्यस्तै गरी हामीले खुट्टालाई पनि अब धक धक गरेर दुईचोटि हान्नु होला। र त्यसपछि लाएर हातको स्टेप चाहिँ एउटा हात तपाईँको लेफ्ट ह्यान्डलाई तपाईँले यसरी राख्नु होला। अनि त्यसपछि लाएर तपाईँको राइट हातको बुढी औँलालाई यसरी डाउन गराएर यसरी घुमाउनु पर्ने हुन्छ। यसलाई हामीले धारा बनाएको है। हामीले सुरुभन्दा अगाडि के स्टेप गर्यो? सुनेको। अब धारा भन्दाखेरि हात यसरी गर्नु होला र खुट्टाको स्टेप के छ अरे? ढक ढक। अब यो खुट्टा र हातलाई सँगै गरौँ। 5 6 7 गो धारा। अब यहाँसम्म हामी फेरि सुरुबाट गर्छौँ। यहाँबाट 5 6 7 go, 1 2 3 4 5 6 and 7 8।
सुनधारामा हो नि नारायण सुनैको धारा।
सो यहाँसम्म 8 बिट भयो। अब तपाईँले 9 10 11 12 13 14 15 16 सम्म तपाईँले स्टेप हुन्छ यसमा। अब तपाईँले 9 देखि 16 सम्मको स्टेप सिक्नुपर्ने हुन्छ है। अब त्यसपछि लिपसिङमा के आउँछ? तिम्रो हेराइ हो नि माया हो। अब त्यसमा के गर्ने भन्दाखेरि तपाईँले सुरुमा गर्नुभएको जुन तल यसरी ढ्याक ढ्याक हान्नु भएको छ नि, हो त्यसरी नै तपाईँले खुट्टालाई तल यसरी हान्नु होला। यो खुट्टाको स्टेप तपाईँले दुईचोटि हान्नु होला। फेरि के गर्ने रे? 1 2। अनि त्यसपछि हात चाहिँ तपाईँले आफ्नो राइट हातले तिमी भनेर देखाउनु होला यसरी अगाडि तिमी, अनि यसरी तपाईँले टाउकोमा यसरी हात यसरी राख्नु होला, हेर्ने हेराइ हो। यो चाहिँ हामीले तिम्रो हेराइ भन्ने शब्दमा गरिन्छ, लाइक this, तिम्रो हेराइ। अब हातको कुरा सँगै गरौँ। 5 6 7 गो, तिम्रो हेराइ। अब त्यसपछि लाएर हो नि नारायण भन्ने आउँछ। हो नि नारायणमा अब के गर्ने भन्दाखेरि हजुरले पहिला सुरुमा अघि हामीले गरेको थियौँ खुट्टालाई यसरी अगाडि यसरी क्रस गरेर ल्याउने हो, सेम गर्ने। के गर्नु पर्यो? खुट्टाको स्टेप चाहिँ 1 2। अब यति गर्नु भइसकेपछि अब हातको स्टेप के गर्ने भन्दाखेरि तपाईँको राइट हातलाई यसरी मुड्की बनाउनु होला, लेफ्ट ह्यान्डले यहाँनिर समात्नु होला र यहाँ चिउरोमा यसरी राख्नु होला। त्यो हामीले फोटो खिच्दा यसरी पोज गर्छौँ नि, हो लाइक this. हामीले यही टाइपको हातको पोस्टर बनाउनु होला र खुट्टा र हातलाई हामीले सँगै यसरी गर्नुपर्ने हुन्छ। सुरुमा गरौँ 5 6 7 गो, तिम्रो हेराइ हो नि नारायण। यो तपाईँले गर्नुपर्ने हुन्छ। र यो तिम्रो हेराइ भन्दाखेरि तपाईँको यो लेफ्ट ह्यान्ड चाहिँ कम्मरमा राख्नु होला है। 5 6 7 गो, तिम्रो हेराइ हो नि नारायण। अब तिम्रो हेराइ हो नि नारायण पछि आउँछ छज्याने मारा भन्ने एउटा शब्द आउँछ। त्यो शब्दमा के गर्ने भन्दाखेरि हामीले लास्ट स्टेपलाई यहाँसम्म गरिसकेपछि अब हामीले छज्याने मारा भन्नेमा चाहिँ सुरुमा हामी यता लेफ्टपट्टि गर्छौँ, त्यसपछि लाएर यता राइटपट्टि गर्छौँ। हामीले लेफ्टपट्टि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँको पोस्टर चाहिँ यो टाइपको हुनुपर्ने हुन्छ। तपाईँको यो राइट खुट्टा यसरी पछाडि यसरी तङ्गेको हुनुपर्छ र खुट्टा टोमा हुनुपर्ने हुन्छ र तपाईँको बडी चाहिँ यतापट्टि साइडमा गएको हुनुपर्छ है। अनि तपाईँको यो लेफ्ट ह्यान्ड युज हुन्छ, लेफ्ट ह्यान्ड चाहिँ यसरी तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँको ठ्याक्कै मननिर छातीनिर तपाईँले यसरी राख्नुपर्ने हुन्छ र तपाईँको राइट हातलाई यसरी पछाडि यसरी सिधा राख्नुपर्ने हुन्छ। र तपाईँले दुईचोटि तपाईँले यो सोल्डरलाई यसरी अगाडि हान्नुपर्ने हुन्छ अनि हात पनि सँगै 1 2 हातलाई पनि यसरी सँगै यसरी हान्नुपर्ने हुन्छ र सँगसँगै तपाईँले सोल्डरलाई पनि अगाडि यसरी दुईचोटि गर्नुपर्ने हुन्छ। र यो साइडमा तपाईँले गर्नु भइसकेपछि यो साइडमा नि सेम तरिकाले तपाईँले गर्नुपर्ने हुन्छ। के भयो रे? 1 2 पछि यतापट्टि गर्ने 3 4 भनेपछि लेफ्ट र राइटलाई तपाईँले पालै पालो छ ज्यान मायासम्म तपाईँले यो स्टेप गर्नुपर्ने हुन्छ। यदि यो शब्द तपाईँले गर्नु भइसकेपछि अब चाहिँ तपाईँको पालो के छ भने तपाईँको म्युजिक आउँछ के। त्यो म्युजिक चाहिँ कस्तो छ, टिङटिङ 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 यो टाइपको छ। र अब त्यसमा के गर्ने भन्दाखेरि एकदमै सजिलो छ, गाह्रो छैन। हेर्नुहोस् के गर्ने भनेर। तपाईँले पहिला सुरुमा यता लेफ्ट साइडतिर तपाईँ उफ्रिनु पर्ने हुन्छ, तर उफ्रिँदाखेरि चाहिँ तपाईँले डबल ट्याप गर्नुपर्ने हुन्छ, लाइक this, यसरी डबल ट्याप गर्नुपर्ने हुन्छ र फेरि वापस तपाईँ पोजिसनमा आउनुपर्ने हुन्छ, लाइक this, 1 2 3 1 2 3। यसरी तपाईँले खुट्टालाई जम्पिङ गरेर फेरि वापस फेरि आउनुपर्ने हुन्छ। सजिलो छ है, गाह्रो छैन। तपाईँले जब जम्पिङ गर्नुहुन्छ लाइक डबल ट्याप गर्नुहोस्, फेरि सिधा, फेरि डबल ट्याप गर्नु, फेरि सिधा। हो, यो चाहिँ तपाईँको खुट्टाको स्टेप हुन्छ। र यो खुट्टाको स्टेप भइसकेपछि हजुरले हातको स्टेप चाहिँ हात खोल्नुहोस्, फेरि बन्द गर्ने। जब तपाईँ साइडमा जानुहुन्छ नि तब हात तपाईँले खोल्नु होला, जब तपाईँ फेरि वापस फेरि आउनुहुन्छ नि तब तपाईँ हात यसरी बन्द गर्नु होला, लाइक this, 1 2 and 3 4। तपाईँले यो 1 2 3 4 गरेर तपाईँले डबल गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको टिटिङ टिङ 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 भन्ने म्युजिकमा चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। त्यसपछि लाएर फेरि सुन्दरको हो नि भन्ने फेरि दोहोरिन्छ र तपाईँले यो स्टेपलाई फेरि हामीले सुरुमा यो गरेको थियो नि लाइक this, हो, यो स्टेपलाई फेरि तपाईँले दोहोऱ्याउनु पर्ने हुन्छ है। तपाईँले अगाडि जे सिक्नु भएको छ नि यो सुन्धाराको जुन लिपसिङमा पनि तपाईँले त्यही स्टेप तपाईँले दोहोऱ्याउनु पर्ने हुन्छ। र लास्टमा चाहिँ तपाईँले चाहिँ एउटा बिट छ, टाढा डाढा भन्ने बिट छ। यो चाहिँ तपाईँको यो स्टेप पछि यो चाहिँ सेकेन्डको है। हामीले फर्स्टको चाहिँ यो गरिसकेपछि हामीले फर्स्टको यो गर्यो म्युजिकमा, तर सेकेन्डमा चाहिँ हामीले यो गरिसकेपछि के गर्ने भन्दाखेरि यो गरेपछि हामी एकचोटि घुम्नु पर्ने हुन्छ। घुम्दाखेरि तपाईँको राइट खुट्टालाई यसरी अगाडि यसरी क्रस गरिदिनु होला, यसरी क्रस गरिदिनु होला र यसरी टर्न मार्नुहोस्, टर्न मार्नुहोस्। र तपाईँले यति गर्नु भइसकेपछि हजुरले हातले यसरी अगाडि केही चिजलाई फाले यसरी यसरी फाल्नु होला र सँगसँगै खुट्टालाई पनि यसरी तपाईँको राइट खुट्टालाई पनि सँगै यसरी उठाउनु होला। र यो पनि गर्नलाई अलिकति अड लागेछ भने तपाईँले कम्मरलाई यसरी हाने पनि हुन्छ र यो हान्दा पनि तपाईँलाई अड लागेछ भने तपाईँले यसरी पनि हान्दा हुन्छ र अब यो एउटा पोज दिँदा पनि हुन्छ, जे गर्दा हुन्छ। तर तपाईँले यो तिन चारवटा मैले भर्खर गर्दै तपाईँले यो तिन चारवटाबाट तपाईँलाई जुन मजा आउँछ तपाईँले त्यो गर्दा हुन्छ। र मैले चाहिँ अहिले लागि चाहिँ म यो हान्छु है। र यो चाहिँ तपाईँको सुन्धाराको फर्स्ट र सेकेन्डमा चाहिँ लिरिक्स दोहोरेको हुनाले सेम सेम स्टेप हुन्छ र लास्टमा चाहिँ हाम्रो यो स्टेप चाहिँ चेन्ज भएर यो हामीले गरेको हो। र अब यतिसम्म हामीले स्टेप सिकिसकेपछि अब म तपाईँलाई म्युजिक लगाएर डान्स गरेर देखाउँछु कस्तो हुन्छ, हेरौँ है त।
सुन्धारामा हो नि